गेजिङ डिस्ट्रिक्ट अन्तर्गत यो रिम्बी तिमरूङ ग्राम पञ्चायत युनिटका सम्पूर्ण पञ्चायत लेड बाई पञ्चायत सभापति श्री मंगल राई उहाँको नेतृत्वमा जुन चाहिँ यो काम यहाँ भइरहेको छ रिम्बीको यो खोलाको बगरमा, यो तपाईँको एकदम श्रमदान काम राम्रो भइरहेको छ। यसमा तपाईँको चिल्ड्रेन पार्क, यसमा तपाईँको वेलनेस सेन्टर, यसमा पिकनिक स्पट, यो गेजिङ डिस्ट्रिक्ट अन्तर्गत यो तपाईँको वान अफ the best काम भइरहेको छ, श्रमदान काम भइरहेको छ। र श्रमदान चाहिँ हामीले फेसबुकतिर हेरिन्छ, उता नेपालमा धरानको मेयर हर्क साम्पाङ हामी हेरिबस्छ फेसबुकमा, तर हामीले आफैले इनिसिएटिभ लिएर काम गऱ्यो भने कुनै इम्पोसिबल छैन। यो कामले देखायो तपाईँको। र यसमा सम्पूर्ण गेजिङ डिस्ट्रिक्टको माननीय प्राय सबै ग्राम पञ्चायतका माननीय ग्राम पञ्चायत, जिल्ला पञ्चायत, बिडिओ साहब, एडिसी साहब लगायत सम्पूर्ण सबैजना आएर चाहिँ यहाँनिर श्रमदान यहाँ सहयोग गरेर यो काम तपाईँको झन्डै 60% फिजिकली कम्प्लिट हुँदैछ। र आज मैले अलिकति समय निकालेर म पनि यो श्रमदानमा भागीदारी जोइन गर्छु भनेर म आज टाइम निकालेर अघि माथि नम्बु सिन्द्राबुङ ग्राम पञ्चायत प्रशासन केन्द्रको अन्डर कन्स्ट्रक्सन हेर्दै यहाँ आइपुग्यो। र यो एकदमै काम तपाईँको राम्रो काम भएको छ, सराहनीय काम भएको छ। म यो यहाँको पञ्चायत प्रेसिडेन्ट श्री मंगल राईज्यूलाई म एकदम उहाँलाई बधाई दिन चाहन्छु। उहाँले राम्रो काम गर्नुहुँदैछ र हामीले गाउँ समाजमा बसेपछि यस्तो काम गरेर देखाउनुपर्छ। यो एउटा उदाहरणीय एउटा काम इक्जाम्पल सेट भएको छ। हामी सबै कुरामा गभर्मेन्टमाथि डिपार्टमेन्टमाथि डिपेन्ड गर्नु हुँदैन भन्ने एउटा इक्जाम्पल सेट गरेको छ यहाँनिर। र म सम्पूर्ण रिम्बी तिमरूङ ग्राम पञ्चायत युनिटका सम्पूर्ण जिल्ला अनि ग्राम पञ्चायतलाई बधाई दिन चाहन्छु। यो काम निकै प्रोग्रेस भएको छ। आज पनि यहाँ टासिडिङ यो सोमबार यहाँ क्लबहरूमा आएर यहाँ सकाइरहेछ र हामीले पनि अलिअलि श्रमदान जति हुन सक्ने हामीले पनि अलिअलि काम गरे तपाईँको सहभागिता लियो। र यो एकदमै तपाईँको जब यसको कम्पिटिसन हुन्छ, यो picnic spot, wellness centre, children park एकदमै गेजिङको नजिकमा एकदमै राम्रो स्पट बनिन्छ, राम्रो काम हुन्छ।
वेलनेस पार्क तपाईँहरूले धेरै अगाडिदेखि यहाँ सुरु गर्नुभएको छ एउटा श्रमदानको रूपमा, र यो कस्तो प्रकार चल्दैछ, के के हुँदैछ, अलिक जानकारी गराइदिनुहोस् न।
लगभग यो हामीले जुन श्रमदानको कार्यक्रम सुरु गरेको लगभग 2 महिना भइसक्यो। अनि यो चाहिँ तपाईँको हामी धारावाहिक रूपमा यो श्रमदान गरिराखेको छौँ। अनि विशेष गरी यो चाहिँ हामी श्रमदान भन्नुको अर्थ चाहिँ हामी जिरो फन्डिङबाट यो हामी सुरु गरेर हामी यो युद्ध स्थानमा तपाईँको 50 to 60% हामीले काम पुऱ्याएको छौँ। अनि यो चाहिँ हामी टोटल श्रमदानमै हामी गर्दैछौँ। अनि विशेष गरी यो चाहिँ हामी विभिन्न सङ्घ संस्था, विभिन्न एनजिओस अनि डिस्ट्रिक्टको आज डिस्ट्रिक्ट कलेक्टर स्वयं साहब पनि यहाँ, सर पनि हामीसँग यहाँ हुनुहुन्छ। यसरी माननीय क्षेत्र विधायक साहबले पनि आफ्नो उहाँ पर्सनल्ली कतिवटा कुरा सपोर्ट गर्नुपर्ने उहाँले गरिरहनु भएको छ। अनि यसरी जम्मै वेस्ट डिस्ट्रिक्ट जिल्ला पञ्चायत अनि माननीय पञ्चायत जति पनि गेजिङ डिस्ट्रिक्टको हुनुहुन्छ सम्पूर्ण ग्राम पञ्चायतहरूले हामीलाई यहाँ मद्दत सहयोग मोरल्ली, फिजिकली, इकोनोमिकली अनि विभिन्न तपाईँको कुराहरूबाट हामीलाई मद्दत गरेर आज हामी युद्ध स्तरमा हामी यो आफ्नो यो चिल्ड्रन पार्क, पिकनिक स्पोट अनि यो वेलनेस पार्कलाई निर्माण गर्नुमा हामी यहाँसम्म सक्षम हामी भएको छौँ। अनि विशेष गरी हाम्रो सिक्किम सरकारको सामान्य मुख्यमन्त्री महोदयको पनि उहाँको पनि एकदमै हामीलाई सपोर्ट छ, डाइरेक्ट इन्डाइरेक्ट सबै कुरामा मद्दत गरिरहनु भएको छ। यसरी राज्य स्तरको जति पनि विभिन्न हाम्रो आफन्तहरू आफ्नो जति पनि सङ्घ संस्थाहरू छ यहाँहरू सबैले हामीलाई यहाँ मद्दत पुर्याइरहनु भएको छ। म तपाईँलाई यो जानकारी गराउन चाहन्छु।
सर, अनि यो श्रमदानमा चाहिँ कहाँ कहाँको मान्छे आएर चाहिँ गर्दैछ अहिले चाहिँ सर?
अहिले हामी पहिला इनिसियल स्टेजमा हामी यो जिपियु लेभलबाट हामीले सुरु गरेको थियौँ। अनि जिपियु लेभलबाट तपाईँको क्षेत्र लेभल पुग्यो, क्षेत्र लेभलदेखि हामी जिल्ला लेभल अथवा डिस्ट्रिक्ट लेभलमा हामी पुग्यौँ। अहिले चाहिँ राज्य स्तरको पनि हाम्रो साथीभाइहरू, वेल विशरहरू हामीसँग यहाँ आउनु भएको छ। हिजो अस्तिको दिन मात्र हामीसँग है गान्तोकबाट अति आदरणीय हाम्रो के अरे युथ विङको प्रेसिडेन्ट हाम्रो लाक्पा मुक्तन साथले उहाँले सिक्किमको विभिन्न जग्गाहरूबाट स्टेट लेभलको सम्पूर्ण युथहरूले पनि यहाँ श्रमदान उहाँले इकोनोमिकली पनि उहाँले हेल्प गर्नुभयो यहाँ। अनि उहाँले एउटा यहाँ जुन चाहिँ रेलिङ लाउनुको लागि यो बाटोको निम्ति उहाँले सबै जायजा लिएर अनि जिम्मा लिएर उहाँले जानुभएको छ। यसरी सम्पूर्ण आज सिक्किमकै टिम अहिले तपाईँको यो रिम्बी तिमरङको टिम थियो, त्यहाँबाट डिस्ट्रिक्ट लेभलको टिम भयो, त्यहाँबाट सम्पूर्ण हामी अहिले चाहिँ स्टेट लेभलको टिमै बनेर यो निर्माण कार्यमा हामी लागि परेको छौँ।
र लगभग यो कति जस्तो चाहिँ काम पुरा भएको छ सर?
लगभग एराउन्ड तपाईँ 60% चाहिँ हामीले यहाँ गरिसकेको छौँ। अझै यसमा अझै 40% रिमेनिङ कामहरू यहाँ रहेको छ।
सर, अनि यो जुन चाहिँ काम हुँदैछ अहिले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा बालेन शाह र हर्क साम्पाङको उदाहरण पनि दिँदैछ नि, यसमा के भन्न चाहनुहुन्छ?
यो त हामी उहाँकोबाट इन्सपायर कति कुरा छ, तर सिक्किममा अहिले हामी सिक्किममा एउटा पावर डिभोल्युसन एन्ड डिसेन्ट्रलाइजेसन कुरा गऱ्यौँ भने अहिलेको जुन वर्तमान सरकार साँच्ची नै त्यो तल्लो तहमै आएर उहाँ काम गर्ने है हामीले देखिराखेको छौँ। उहाँ हेल्थको सेक्टरमा भयो, तपाईँको विभिन्न जति पनि गरिबमुखी गाउँले मुक्ति कामहरू उहाँले सरकारले गरिरहनु भएको छ। अनि त्यसले गर्दा उहाँको पनि एउटा अहिले 50 इयर्स स्टेटहुड पनि राज्यले सेलिब्रेसन गरिरहेछ। त्यसमा पनि हामी सरकारलाई जुन सुनौलो समृद्धि अनि समर्थ सिक्किम बनाउने सिक्किम सरकारको जुन सपना छ अनि यो स्टेटहुड 50 इयर्स पुगेको यहाँबाट पनि सरकारलाई हामी केही न केही सहयोग पुर्याउँ, हामी पनि सपोर्ट गरौँ भनेर यो कार्य हामी गरिराखेको छौँ।
र सर, अब यो तपाईँलाई कतिको मनोबल भयो यो कार्यले चाहिँ?
यो चाहिँ साँच्ची नै मैले अनुभव गरेँ। तपाईँले विगत दिनहरूमा मैले तपाईँले यो सामाजिक सञ्जालबाट मैले भनेको छु अनि बितेको दिनमा मैले तपाईँहरूलाई भनेको छु, मैले जुन इनिसियल स्टेजमा मैले पहिला मेरो जिपियु ग्राम पञ्चायतको ब्युटिफिकेसन मैले एराउन्ड 3 लाखको तपाईँको कस्टिङमा मैले आफ्नो ग्राम पञ्चायतमा मैले डेभलप गरेँ है। ब्युटिफिकेसनको काम टोटल श्रमदानमा गरेँ। अनि त्यहाँबाट जब यहाँ सुरु गर्यो, यहाँ सुरु गर्दा पनि मैले त्यही आँटले जुन दिन फर्स्ट सुरुवात गर्दा मेरो ग्राम पञ्चायतको स्टाफ र हामी ग्राम पञ्चायतको पञ्चायत अनि जिल्ला पञ्चायतले हामीले सुरु गरेको थियौँ। अनि सुरु गरेर जाँदा आउँदा सबै वेल विशर साथीभाइ आएर जब सपोर्ट गर्नु थालेपछि हामीहरूमा अझ धेरै हाम्रो मनोबल परेको छ। अनि साँच्ची नै श्रमदानमा यस्तो असल कार्यहरू जुन कम्युनिटी डेभलपमेन्टको कामहरू हामीले गर्नु सक्ने रहेछ भन्ने कुरा मैले पूर्ण अनुभव गरेको छु। अनि तपाईँले पनि गर्नु चाहनुहुन्छ भने यो गर्नु सक्नुहुनेछ।